के पारा हो यो? कहाँ लिएर आएको यो? न प्लस टूमा राम्रो मार्क्स आएको छ, ग्याप त्यत्रो छ, हल्लिएर हिँड्ने बोयफ्रेन्डसँग त्यत्रो, अहिले आएर अस्ट्रेलिया र क्यानाडाको सपना भन्छ। जान सक्छ यसलाई? कहाँबाट पैसा धुतेर को बोयफ्रेन्डसँग जान्ला होला?
होइन कि दाइ, साँच्चै जानु मिल्छ, नपत्याए सोध्नु न।
तैँले यदि यो कुरा झुटो बोलाइरहेछस् भने तेरो खैरत छैन आज। ए बहिनी, यिनले के भन्दैछ? साँच्चै मिल्छ कि मिल्दैन?
मिल्छ सर, नपत्याए भित्र सरलाई सोध्नु न।
होइन, यो कन्सल्टेन्सी हो कि पागलखाना हो? जे पनि मिल्छ भन्छ अहिलेको जमानामा। ल हिँड, भित्र हिँड्छ, म सरसँग कुरा गर्छु, भित्र हिँड। ओ हेलो सर, तपाईँ हो यहाँको अस्ट्रेलिया पठाउने काउन्सिलर? मेरो बहिनी अस्ट्रेलिया जान्छु भन्छ त, ग्याप छ त्यत्रो, पढाइ छैन केही प्लस टूमा, त्यही पनि अस्ट्रेलिया जानु मिल्छ भन्छ, साँच्चै हो कि होइन?
ओहो दाइ, मिल्छ नि। अहिले रिसेन्टली अस्ट्रेलियाको एसेसमेन्ट लेभल लेभल 3बाट लेभल 2मा भएको छ। सो अब ग्याप भए पनि, जिपिए अलिक कम भए पनि मजाले मिल्छ, तर इन्कम डकुमेन्ट चाहिँ मजाले चाहिन्छ है फेरि।
मिल्छ त भनेको छ, यिनले के आइएल्ट्स पास गर्न सक्ला त? फेरि प्रोसेसिङ पैसा तिर्सकेपछि फेरि त्यो पैसा डुब्यो भने के गर्ने म?
मिल्छ नि दाइ। अब हाम्रोमा मर्निङदेखि डे क्लासहरू सबै छ आइएल्ट्स पिटीको, मजाले जोइन गरेर प्र्याक्टिस गरेर बसे भइहाल्यो। अनि मेरो टेस्ट एपबाट डेट बुक गर्नुभयो भने तपाईँले प्रोसेसिङ चार्ज तिर्नै पर्दैन अस्ट्रेलिया र युकेको लागि। अनि प्लस आइएल्ट्स डेट बुकिङ गर्नुभयो भने 2000 रुपिस अफ पनि छ नि।
ओहो, भनेपछि खत्रै भएछ त बहिनी, तैँले भनेको कुरा सही रहेछ। ओहो, भनेपछि यसलाई बिहान पनि एकदम अल्छी लाग्थ्यो, अब दिउँसो पढे पनि भयो आइएल्ट्स, होइन त? यहाँ त प्रोसेसिङ चार्ज पनि नलाग्ने रहेछ। अब मेरो टेस्टबाटै गरेस् है त। ल सर, तपाईँले भनेको कुरा एकदम खुसी लाग्यो, तर होइन रहेछ भने चाहिँ फेरि बुझ्नु होला नि। जाउँ। हाँस्या छस्।
ओहो, कस्तो कस्तो मान्छे आउँछ, मुटु नै ढुकढुक बनाइदियो यार।
ओ भाइ, मेरो पनि ग्याप छ, मेरो पनि प्लस टूमा राम्रो मार्क्स आएन, म जानु मिल्छ मिल्दैन? मिल्छ भने म अस्ट्रेलिया जाउँ न।
ओहो दाइ, हजुरको त अलिक धेरै लामो ग्याप होला, अहिले पछि कुरा गरौँला नि है, कस्तो मुटु ढुकढुक भइरहेछ।
ए हो है, ल ल, म आएर पछि कुरा गरौँ, तर मिल्यो भने म नि अस्ट्रेलिया जान्छु है।